नमस्कार, आजको भिडियोमा तपाईहरुलाई कमर्सियल ब्याङ्क जुन दोस्रो बजारमा स्वयं कम्पनीको बुक भ्यालु भन्दा पनि कम मूल्यमा कारोबार भइरहेका र लगभग आइपिओकै मूल्य नजिक आइसकेका एकदमै सस्तो 5 कमर्सियल ब्याङ्कहरू कुन कुन छन् त, जो लङ टर्म इन्भेस्टमेन्टका लागि तपाईहरुलाई एकदमै उत्कृष्ट लगानी हुन सक्छ भन्ने जानकारीमूलक भिडियो लिएर आएको छु। हेरेर फाइदा लिन सक्नुहुन्छ। यदि तपाईहरुले हाम्रो च्यानललाई अझैसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सेयर सम्बन्धी जानकारीमूलक भिडियोहरूको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। सुरु गरौँ कुमारी ब्याङ्क लिमिटेडबाट। कुमारी ब्याङ्क लिमिटेडको अहिलेको मार्केट प्राइस भनेको 133 रुपियाँ छ, तर यसको बुक भ्यालु भनेको 136.7 छ। यहाँबाट के बुझ्न सकिन्छ भने कुमारी ब्याङ्कको बुक भ्यालु भन्दा पनि कम मूल्यमा दोस्रो बजारमा कारोबार भइरहेको छ। त्यस्तै अर्को ब्याङ्क छ प्रभु ब्याङ्क लिमिटेड। प्रभु ब्याङ्क लिमिटेडको अहिलेको मार्केट प्राइस भनेको 137.5 छ, तर यसको बुक भ्यालु हेर्नुहोस् 142.6 छ। यहाँबाट के बुझ्न सकिन्छ भने प्रभु ब्याङ्कको सेयर पनि दोस्रो बजारमा बुक भ्यालु भन्दा कम मूल्यमा कारोबार भइरहेको छ। त्यस्तै अर्को ब्याङ्क छ लक्ष्मी सनराइज ब्याङ्क लिमिटेड। यसको दोस्रो बजारको मूल्य भनेको 147.2 छ, तर यसको बुक भ्यालु 171.59 छ। हेर्नुहोस् कति लो छ, बुक भ्यालु भन्दा एकदमै लो मूल्यमा दोस्रो बजारमा कारोबार भइरहेको छ। यस्तो कम्पनीमा लगानी गर्दाखेरि तपाईँको रिस्क एकदमै कम हुने गर्छ। अर्को छ Nepal Investment Mega Bank Limited, जसको बुक भ्यालु 172.57 छ, तर अहिलेको मार्केट प्राइस हेर्नुहोस् 152.8मा कारोबार भइरहेको छ। यो भनेको बुक भ्यालु भन्दा एकदमै सस्तो मूल्यमा कारोबार भइरहेको छ। अर्को भनेको नेपाल ब्याङ्क लिमिटेड। नेपाल ब्याङ्क लिमिटेडको अहिलेको बजार मूल्य भनेको 200 रुपियाँ प्रति किता छ, तर यसको बुक भ्यालु हेर्नुहोस् 246.42 छ। भनेपछि कति लो, बुक भ्यालु भन्दा पनि एकदमै लो मूल्यमा दोस्रो बजारमा कारोबार भइरहेको छ।